नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल वैशाख 18 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ तसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा आजको यो चिसो चिसो बिहानीमा न्यानो न्यानो मङ्गलमैत्री कामना व्यक्त गर्दै आजको देशना शुभारम्भ गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, विशेषतः बुद्ध जयन्ती नजिकै छ। यो वर्षको बुद्ध जयन्ती हाम्रो वैशाख 29 गते परेको छ र बुद्ध जयन्ती हरेक वर्ष जस्तै हामी धुमधामले मान्छौँ नै र बुद्ध जयन्ती मनाउनुका साथै हामीले भगवान बुद्धका गुणहरूलाई स्मरण गर्छौँ नै र उहाँले जुन दिनुभएका शिक्षाहरू छन्, ज्ञानहरू छन्, त्यस शिक्षा र ज्ञानलाई हामी अनुसरण गर्छौँ नै, पालना गर्छौँ नै, धारणा गर्छौँ नै। यसरी भगवान बुद्धको गुणानुस्मरण गर्दै उहाँको शिक्षालाई धारणा पालना गर्दै भगवान बुद्धको जन्म जयन्ती, बुद्धत्व ज्ञान लाभ जयन्ती दिवस हैन, त्यस्तै गरी तपाईको महापरिनिर्वाण दिवस भनेर हामी त्रिसंयोग दिवसको रूपमा हामीले वैशाख पूर्णिमाको दिनलाई हामीले धुमधामका साथ भगवान बुद्ध जन्मभूमि नेपालमा पनि मनाउँछौँ नै र यसरी नै संसारभरि नै यसरी भगवान बुद्धको जन्म दिवस, बुद्धत्व प्राप्ति दिवस र महापरिनिर्वाण दिवस धुमधामले मान्ने गरिन्छ। त उपासक उपासिकाहरू, यसै क्रममा आजदेखि तपाईहरूको लागि विशेषतः बुद्ध जयन्ती नजिकै गर्दाखेरि भगवान बुद्धका गुणहरूलाई स्मरण गर्न सकोस्, भगवान बुद्धका शिक्षाहरूलाई धारणा पालना गर्न सकोस् भन्ने हेतुले आजदेखि बुद्ध जयन्तीसम्म हामी भगवान बुद्धकै जीवनी बारेमा, भगवान बुद्ध विषयलाई अगाडि सारेर नै आज हामी देशना सुरु गर्छौँ र बुद्ध जयन्तीसम्म नै भगवान बुद्धकै बारेमा यानि कि बुद्ध लीला हैन को बारेमा हामी देशना गर्न लागि परेका छौँ है, ताकि सबैले यी धर्म देशनाहरू सुनेर भगवान बुद्धको गुणहरूलाई स्मरण गर्न सकोस्, भगवान बुद्धले दिनुभएको शिक्षालाई अध्ययन गर्न सकोस्, अभ्यास गर्न सकोस् र भगवान बुद्धले जुन सकल प्राणी मात्रहरूको लागि मैत्री करुणा राखेर जुन आनिशंस, सुख र शान्तिको आनिशंस उहाँले प्रदान गर्नुभएको छ, त्यो आनिशंसलाई पनि हामीले ग्रहण गर्न सकोस्, प्राप्त गर्न सकोस् र यो मनुष्य जीवन सार गर्न सकोस् भन्ने हेतुले नै आजदेखि हामी चाहिँ यो भगवान बुद्ध सम्बन्धी बुद्ध लीला हैन, बुद्ध लीला सम्बन्धी तपाईहरूको लागि कथा देशनाहरू हामी प्रस्तुत गर्छौँ। त उपासक उपासिकाहरू, तपाई हामी सबैलाई थाहा छ, हामीले देशना पनि बारम्बार गरी पनि सकेको छु। बुद्धो लोके समुपन्नो हिताय सब्ब पाणिनं, हैन। भगवान बुद्धहरू यो लोकमा प्रादुर्भाव हुने भनेको सकल प्राणी मात्रहरूको हित सुखको लागि नै बुद्धहरू यो लोकमा प्रादुर्भाव हुन्छ भन्ने यो गाथा तपाईहरूलाई याद छ कि छैन? पक्कै पनि याद हुनु पर्ला। भन्तेले बारम्बार यस देशनालाई दोहोऱ्याएर पनि देशना गरेको छु, सम्झाएको छु भन्नु पर्ला अब, हैन। अब यसो छ, तपाईको चाहिँ यो बुद्धहरू यो लोकमा प्रादुर्भाव भएर गएका बुद्धहरूको नामाङ्करणको हिसाबले चाहिँ पाली साहित्यमा उल्लेख भए अनुसार 28 जना बुद्धहरू उल्लेखित पाइन्छ है। अब त्यो उल्लेखित बुद्धहरू तन्हङ्कर, मेदङ्कर, शरणङ्कर, दीपङ्कर भनेर यसरी तपाईको चाहिँ बुद्धहरूको नाम आउँछ हैन। त्यसरी बुद्धहरूको नाम उल्लेखित भएको चाहिँ तपाईको चाहिँ 28 जना बुद्धहरू मात्रै छ। तर भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि पाली साहित्यमा बुद्धहरू भनेको यो लोकमा जसरी समुद्रको किनारामा बालुवा जति हुन्छ त्यति नै यो लोकमा बुद्धहरूको प्रादुर्भाव भएर गइसके। भनेपछि यो लोकमा बुद्धहरू 28 जना बुद्धहरू मात्रै प्रादुर्भाव भएको त पक्कै होइन, अनगिन्ती बुद्धहरू प्रादुर्भाव भएर गइसके। अनगिन्ती भनेको गन्नै नसकिने किसिमले यो लोकमा तपाईको बुद्धहरू प्रादुर्भाव भएर गइसके हैन। यो चाहिँ बुद्धहरू प्रादुर्भाव हुने चक्रहरू पनि चलिरहन्छ तपाईको। कल्पौं कल्प तपाईको बित्दै जान्छ, बुद्धहरूको प्रादुर्भाव पनि हुँदै जान्छ। कल्पौं कल्प बित्दै जान्छ, बुद्धहरूको प्रादुर्भाव पनि हुँदै जाने त हो। वरकल्प, मण्डकल्प, यसरी विभिन्न चाहिँ अब सारकल्प, सारमन्दकल्प हैन, भद्रकल्प भनेर चाहिँ यसरी कल्पहरूको नामाङ्करण पनि भएको छ हैन। अझ तपाईको बुद्धहरूको प्रादुर्भाव, बुद्ध शासन लोप भएको काललाई चाहिँ तपाईको शून्य कल्प पनि भनिन्छ, जहाँ सत्य धर्मको शून्यता हुन्छ, शून्य हुन्छ, सत्य धर्म शून्य हुन्छ, त्यसलाई चाहिँ शून्य कल्प पनि भनिन्छ तपाईको हैन। यसरी सार मन्द वर कल्प, सार मन्द कल्प, त्यसपछि भद्रकल्प भनेर यसरी कल्प कल्पमा तपाईको चाहिँ बुद्धहरूको प्रादुर्भाव भइरहन्छ यो लोकमा। यो कल्पहरू पनि समय अवधि अनुसार यो संसारमा कल्पहरू त चलिरहन्छ, चलिरहन्छ। समय जसरी बितिरहन्छ त्यसरी पनि कल्प पनि बितिरहन्छ र कल्प अनुसार तपाईको चाहिँ यो लोकमा बुद्धहरूको प्रादुर्भाव पनि भइरहन्छ। त्यसैले यति उति नै भनेर भन्न सक्ने अवस्था नहुने गरी बुद्धहरू यो लोकमा प्रादुर्भाव भएर गइसके। तर पाली साहित्यमा उल्लेख भएको अनुसार बुद्धहरूको नामाङ्करण उल्लेख भए अनुसार 28 जना बुद्धहरूको नामहरू उल्लेख पाइन्छ। अहिले हाम्रो चाहिँ शाक्यमुनि बुद्ध यानि कि गौतम बुद्धसम्मको समयकालसम्ममा जम्मा जम्मी नाम उल्लेख भएका बुद्धहरू 28 जना छन् भनेर हामीले बुझ्नुपर्छ। र भविष्यवाणी गरेका अब यही भद्रकल्प, यो चाहिँ भद्रकल्प चलिरहेको छ हैन। यो भद्रकल्पमा 5 जना बुद्धहरूको प्रादुर्भाव हुन्छ। भद्रकल्प भनेकै 5 जना बुद्धहरू प्रादुर्भाव हुने कल्पलाई भद्रकल्प भनेर भनिन्छ। त एउटा कल्पमा बढी मात्रामा जन्म लियो भने 5 जना बुद्धहरूसम्म जन्म लिन सकिन्छ। र यो भद्रकल्प भनेको 5 जना बुद्धहरू, अत्याधिक बुद्धहरू प्रादुर्भाव हुने कल्प हो यो।
ककुछन्द, कोनागमन, काश्यप, गौतम। अब एकजना बुद्ध प्रादुर्भाव हुन बाँकी छ। त्यो बुद्ध भनेको मैत्री बुद्ध, मैत्रेय बुद्ध पाली भाषाबाट हैन, हामी अब साधारणतः मैत्री बुद्ध, मैत्री बुद्ध भन्छौँ। यसरी यो भद्रकल्पमा अत्याधिक बुद्धहरू प्रादुर्भाव हुने क्रममा चारजना बुद्धहरू त प्रादुर्भाव भएर गइसके, अब एकजना बुद्धको प्रादुर्भाव हुन बाँकी छ, त्यो मैत्री बुद्ध हो भनेर चाहिँ हामी जान्न सक्छौँ है। अब मैत्री बुद्ध यो लोकमा प्रादुर्भाव हुनको लागि त फेरि यो गौतम बुद्धको शासनकाल लोप भएर जानुपर्छ, फेरि एकपल्ट शून्यकल्प चल्नुपर्छ। शून्यकल्प चलिसकेपछि फेरि अनि चाहिँ तपाईँको बुद्ध यो लोकमा प्रादुर्भाव हुन्छ। यो कुरा पनि मैले तपाईलाई बारम्बार बताउँदै आइरहेको कुराहरू नै भयो। कहिलेकाहीँ प्रसङ्गवश यस्ता विषयहरू देशनामा आइरहन्छ र अहिले चाहिँ हामी बुद्ध जयन्तीसम्म यस्तै बुद्धका बारेमा हैन, बुद्ध लीलाका बारेमा, बुद्धका आदर्शका बारेमा, बुद्धका गुणका बारेमा, बुद्धका शिक्षाका बारेमा हामी बुद्धै बुद्ध, बुद्धमय बनाउनको लागि चाहिँ हामी देशना गर्छौँ। सुन्दै गर्नुहोला तपाईहरूले पनि हैन। बुद्धका बारेमा आध्यात्मिक रूपमा जान्नको लागि तपाईहरूले बुझ्नु जरुरी पनि छ। बुद्धको विषयमा हामीले जान्नु पनि पर्छ, सिक्नु पनि पर्छ हैन, अरूलाई हामीले बताउन सक्नु पनि पर्छ। बुद्ध भनेको के हो, बुद्ध कसरी उत्पन्न हुन्छ, बुद्ध उत्पन्न भएपछि लोकमा के हुन्छ, बुद्ध यो लोकबाट हैन तपाईको चाहिँ यो शासन बिलाएर गयो भने के हुन्छ, यस्ता कुराहरूको बारेमा पनि हामी चर्चा गर्छौँ क्या। तपाईको 10 दिनसम्म 28 गतेसम्म हामी बुद्धकै बारेमा चर्चा गर्छौँ र 29 गते त बुद्ध जयन्ती भइहाल्यो। बुद्ध जयन्तीको दिनमा त बुद्धकै बारेमा हामी अब कुरा गरिहाल्छौँ, त्यसमा त फरक परेन हैन। त उपासक उपासिकाहरू, यसरी यो भद्रकल्प बितिसकेपछि मैत्रेय बुद्ध पनि उत्पन्न भएर उहाँको शासन पनि सकिसकेपछि भद्रकल्प सकिन्छ हैन। त्यसपछि अर्कै कल्प उत्पन्न भएपछि अर्कै किसिमले बुद्धहरू यो लोकमा प्रादुर्भाव हुन्छ। त्यो सिलसिला चाहिँ तपाईको बुद्धहरू यो लोकमा उत्पन्न हुने सिलसिला चाहिँ चलिरहन्छ समयअनुसार। कयौँ तपाईको चाहिँ बुद्ध हुनको निमित्त प्रार्थना गरेर पारमिता गुणधर्महरू सम्पादन गरिरहेका बोधिसत्वहरू यो संसारमा घुमिरहेका त कति छन्, कति छन् तपाईको। अब भगवान बुद्धले पनि 10 जना बोधिसत्वहरूलाई घोषणा गरिसक्नुभयो। भविष्यमा बुद्ध हुने 10 जना बोधिसत्वहरूको नाम नै घोषणा गर्नुभएको छ हाम्रो गौतम बुद्धले हैन। 10 जना बोधिसत्वहरू त घोषणा गर्नुभएको छ नि त। ती बोधिसत्वहरूको बारेमा पनि हुन त मैले तपाईहरूको लागि बताइसकेको छु हैन। देशनामै मैत्रेय बोधिसत्व भनेर चाहिँ मैत्रेय बोधिसत्वको बारेमा पनि देशना गरिसकेको छु हैन। कस्ता कस्ता बोधिसत्वहरू हुँदो रहेछ भन्ने कुरा पनि बताइसकेको छु। तपाईले सुन्नुभयो भएन त्यो चाहिँ थाहा भएन, तर चाहिँ तपाईँ सुन्न चाहनुहुन्छ भने युट्युबमा गएर सुन्न सक्नुहुन्छ बोधिसत्वहरूको बारेमा। 10 जना भविष्यमा भविष्यवाणी भएका 10 जना बोधिसत्वहरू, यानि कि भविष्यमा बुद्ध बन्ने व्यक्तिहरूको भविष्यवाणी गर्नुभएको विषयमा। अब आयो कुरा के हो त भन्दाखेरि चाहिँ यो लोकमा बुद्धहरू प्रादुर्भाव हुने भनेको चाहिँ पहिला पनि अनगिन्ती रूपमा बुद्धहरू प्रादुर्भाव भएर गइसकेको रहेछ र अतीतको कुरा हो त्यो चाहिँ हैन। अनागतमा पनि अनगिन्ती बुद्धहरू यो लोकमा प्रादुर्भाव हुन्छ, अनगिन्ती बुद्धहरू यो लोकमा प्रादुर्भाव हुन्छ नै। त्यसमा चाहिँ कुनै अब दोमन गर्नै परेन। यो त भगवान बुद्धकै मुखार बिन्दुबाट प्रस्फुटन भएको वाक्य हो, वचन हो, बोली हो। उहाँहरूको बोली वचन वाक्य भनेको कहिले असत्य हुँदै हुँदैन, कहिले असत्य हुँदै हुँदैन। जे बोल्नुहुन्छ सत्य नै बोल्नुहुन्छ हैन। उहाँले असत्य कहिले पनि बोल्नु पनि हुन्न र उहाँ असत्य बोल्ने, असत्य सोच्ने, असत्य कर्म गर्ने उहाँहरूसँग त्यो के भन्ने त्यो चाहिँ जीवनमा त्यस्तो ऊर्जा नै हुँदैन तपाईँको चाहिँ हैन। झुटो बोल्ने, असत्य बोल्ने उहाँहरूसँग त्यस्तो चाहिँ कुनै तत्त्व नै हुँदैन। कर्म गर्ने, मनले सोच्ने त्यस्तो तत्त्व नै हुँदैन, कारक तत्त्व नै हुँदैन।
त्यसैले उपासक उपासिकाहरू, बुद्धहरू भनेको अतीतमा जति पनि बुद्धहरू उत्पन्न भए उहाँहरू पनि हिताय सर्व प्राणिनां, सकल प्राणी मात्रहरूको हित सुखको लागि नै उत्पन्न हुने हो। वर्तमानमा जुन शाक्यमुनि गौतम बुद्ध जन्मिनु भयो, उहाँ गौतम बुद्ध पनि सकल प्राणी मात्रहरूको हितको लागि नै उत्पन्न भएका हुन् र भविष्यमा उत्पन्न हुने मैत्रेय बोधिसत्वदेखि लिएर जति पनि बोधिसत्वहरू छन् उहाँहरू बुद्ध भएर यो लोकमा जन्म लिने भनेकै सकल प्राणी मात्रहरूको हित सुखको लागि नै जन्म लिने हो, उत्पन्न हुने हो भन्ने कुरालाई बुझ्नु पर्यो। अब सकल प्राणीहरू भनिसकेपछि त तपाईँको चाहिँ मनुष्य, देवता, ब्रह्मा, जलचर, थलचर, गगनमा उड्ने जति पनि प्राणीहरू छन् ती सम्पूर्ण प्राणीहरूको उद्धारको लागि, प्राणीहरूको हित सुखको लागि बुद्धहरू यो लोकमा प्रादुर्भाव हुने हो। त्यसैले बुद्ध भगवान भनेको चाहिँ कुनै एउटा समूहको लागि, कुनै एउटा जातीयको लागि, कुनै एउटा क्षेत्रको लागि बुद्धहरू यो लोकमा प्रादुर्भाव हुने होइन नि। सारा सकल प्राणी मात्रहरूको हित सुखको लागि उहाँहरू यो लोकमा प्रादुर्भाव हुने हो नि त। त्यसैले उहाँहरू बुद्ध बन्नको निमित्त तपाईको चाहिँ अनन्त त्याग, तपस्या र बलिदान गरेर बल्ल उहाँ बुद्ध बन्नु भएको हो, सकल प्राणी मात्रहरूको हित सुखको लागि। भनेपछि हामी बौद्ध मार्गीहरूको लागि मात्रै हित सुखको लागि भगवान बुद्ध उत्पन्न भएको होइन। यो संसारमा जति पनि चाहिँ धर्म पालन गरिरहेका मान्छेहरू होस्, जुनसुकै बाटको होस्, जुनसुकै मार्गको होस्, जुनसुकै शिक्षाको लागि होस्, उनीहरूले पनि भगवान बुद्धको शिक्षालाई धारण पालन गर्यो भने उनीहरूको पनि हितै हुन्छ, मङ्गलै हुन्छ, कल्याणै हुन्छ, उनीहरूको पनि जय नै हुन्छ, हैन। अब उहाँको शिक्षा, उहाँको मार्ग भनेको चाहिँ मनुष्यहरूको लागि मात्रै उपकार हुने मार्ग शिक्षा होइन। देवलोकमा जन्म लिने देवताहरूको लागि पनि उत्तिकै हित सुख कल्याण हुने मार्ग हो। ब्रह्मलोकमा जन्म लिने जति पनि ब्रह्माहरू छन् ती ब्रह्माहरूको लागि पनि हित सुख मङ्गल हुने शिक्षा छ उहाँको। त्यसैले उहाँको शिक्षा, उहाँको उत्पत्ति भनेकै सकल प्राणी मात्रहरूको हित सुखको लागि बुद्धहरू यो लोकमा प्रादुर्भाव हुन्छ भनिन्छ। अब यो लोकमा भनेको तपाईको 31वटा लोकहरू छन्, भुवनहरू छन्, हैन। जस्तै अपाय दुर्गति 4वटा, मनुष्य जन्म चोला एउटा, देवलोक 6वटा, ब्रह्मलोक रूप अरूप गरेर 20वटा। ल हेर्नुहोस् त कतिवटा भयो लोक, 31वटा लोक भयो नि त। यो 31वटा लोकमा जति पनि प्राणीहरू छन् ती सम्पूर्ण प्राणीहरूलाई सुख शान्ति दिनको निमित्त, हित सुख प्रदान गर्नको निमित्त यो 31वटा भुवनमा जन्म लिएका प्राणीहरूको लागि मैत्री करुणा चित्त राखेर उहाँहरूको मिथ्या दृष्टिलाई हटाएर सम्यक दृष्टि उत्पन्न गर्नको निमित्त, हैन, यो लोकमा उत्पन्न भइरहेका जति पनि प्राणीहरू छन् तृष्णा र अविद्याको कारणले गर्दाखेरि दुःखको सागरमा डुबिरहेका छन्। ओ त्यस्तो दुःखको सागरमा डुबिरहेकाहरूलाई सागरबाट पार तार्नको निमित्त भगवान बुद्धहरू यो लोकमा प्रादुर्भाव हुनुहुन्छ। उहाँहरूले यो प्राणीहरूको हित सुखको लागि सद्धर्म देशना गर्नुहुन्छ। त्यो सद्धर्म देशना गर्न सक्नको निमित्त, बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त बुद्धहरूले कमता त्याग तपस्या बलिदान गरेर आउनुभयो। भनेपछि उहाँको हो 4 असङ्ख्य 1 लाख कल्पसम्मको त्यो त्याग तपस्या र बलिदान भनेको कसको लागि भयो त भन्दाखेरि तपाईँको लागि भयो नि त, मेरो लागि भयो नि त, उहाँको लागि भयो नि त, उहाँको लागि पनि भयो नि त। किन त भन्दाखेरि उहाँको त्याग तपस्या र बलिदान भनेको सकल प्राणी मात्रहरूको हित सुखको लागि उहाँले त्यस्तो त्याग तपस्या र बलिदान गरेर आउनुभएको हो भनेपछि त्यो सकल प्राणी मात्रहरूमा तपाईँ पनि पर्छ, म पनि पर्छु, उहाँ पनि पर्नुहुन्छ, उहाँ पनि पर्नुहुन्छ। भनेपछि उहाँको त्याग तपस्या बलिदान भनेको सबैको लागि हो भने तपाईँ जुनसुकै धर्मको होस्, जुनसुकै कर्मको होस्, जुनसुकै राष्ट्रको होस्, जुनसुकै क्षेत्रको होस्, जुनसुकै जातको होस्, जुनसुकै भेषको होस्, जुनसुकै वर्गको होस्, हैन, सारा सकल प्राणी भनेपछि त त्यो जात बात भेद भाव के के हो कसो सबै परिहाल्यो नि त। त्यसैले चाहिँ भगवान बुद्धको त्याग तपस्या भनेको यसको लागि मात्रै उसको लागि मात्रै भन्नै नमिल्ने गरी सकल प्राणी मात्रहरूको लागि समान रूपमा उहाँको त्याग तपस्या र बलिदान समर्पित हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। जसरी आकाशमा सूर्य उदाउँछ, सूर्यले घाम दिन्छ, त्यो घाम भनेको यसको लागि उसको लागि भनेर सूर्यको घाम भन्ने होइन। सूर्यको घाम भनेको सारा संसारका सकल प्राणी मात्रहरूको लागि समान रूपमा सूर्यको प्रकाश फैलिए जस्तै भगवान बुद्धको धर्म पनि सारा सकल प्राणी मात्रहरूको लागि त्यसरी नै फैलिन्छ। कुनै भेदभाव, कुनै उच निच, कुनै काखा पाखा, होइन, कुनै यसो उसो नभनिकन सबैलाई करुणा चित्तले हेरेर समान रूपमा उहाँको धर्म देशना, धर्म शिक्षा अभ्यास सबैको लागि हो, सबैको लागि। त्यसैले सबैको लागि उहाँको शिक्षा, उहाँको धर्म, होइन, उहाँको ज्ञान हो भने उहाँले त्यो धर्म शिक्षा ज्ञान प्राप्तिको लागि जुन त्याग तपस्या र बलिदान गर्नुभयो त्यो पनि त सबैको लागि भयो नि त। अब भयो कि भएन? उहाँले ज्ञान प्राप्त गर्नको लागि पञ्चमहापरित्याग गर्नुभएको छ भनेर हामी सुन्छौँ नि। पञ्चमहापरित्याग भनेको तपाईँ हामीले सुन्दाखेरि पनि हाम्रो रौँ ठाडो ठाडो हुन्छ। त्यस्तो त्याग तपस्या र बलिदान कसैले गर्न सक्दैन। अद्वितीय अतुलनीय भनिन्छ त्यसलाई। अद्वितीय भनेको अब अर्को कसैले त्यो गर्नै नसकिने, अरूले जति पनि त्याग गरे त्योसँग तुलना गर्नै नमिल्ने किसिमको अतुलनीय अद्वितीय उहाँले त्याग तपस्या र बलिदान गर्नुभयो। आफूसँग भएका धन सम्पत्तिहरू साराका सारा त्याग्नुभयो, राज्य त्याग्नुभयो, राज्य सुख त्याग्नुभयो, धन दौलतहरू त्याग्नुभयो, भौतिक सुखहरू संसारमा जति छन् त्यो सारा चिजहरू उहाँले चाहिँ त्याग गर्नुभयो। भौतिक रूपमा जति पनि गर्नुपर्ने त्यागहरू साराका सारा उहाँले त्याग गर्नुभयो नि त, होइन? अब भौतिक रूपमा मात्र त्याग गर्नुभयो र उहाँले आफ्नो तपाईँको शरीरसम्म शरीरका अङ्ग प्रत्यङ्गहरू त्याग गर्ने, आफ्नो ज्यान पनि अर्पण गर्ने, आफ्नो परिवारहरू पनि त्याग गर्ने, त्यस्तो त्याग तपस्याहरू तपाईँ हामीले चाहिँ जातक कथाहरूमा हामीले सुनेका छौँ नि, होइन? जातक कथाहरूमा हामीले पढेका छौँ नि, होइन? उहाँले आँखा मात्र दान गर्नुभएको, आकाशमा राति तपाईँको चाहिँ सूर्य ताराहरू चम्किन्छ, जति आकाशमा ताराहरू छन् बरु त्यो ताराहरू गन्न सकिएला, तर भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त पारमिता गुणधर्म सम्पादन गर्ने क्रममा आफ्नो चक्षु आँखा दान गरेको मात्र पनि त्यो ताराहरू बन्न गन्न सकिएला, उहाँले नेत्र दान गरेको गर्न सकिँदैन। त्योभन्दा पनि विशाल छ भन्ने अर्थ हो। उहाँले तपाईँको रगत दान गरेको, रगत मात्रै उहाँले त्याग गरेर आउनुभएको महासमुद्रको जलभन्दा पनि अधिक छ, होइन? उहाँले आफ्नो शरीरको जुन चाहिँ यो मांस दान गरेर आउनुभएको मात्रै तपाईँको हो तुलना गर्ने हो भने यो महान धरतीको ढुङ्गा माटो भन्दा, पहाड पर्वत भन्दा पनि विशाल छ, अधिक छ भनेर भनिन्छ। भनेपछि उहाँको हो तपाईँको चाहिँ त्याग तपस्या बलिदानको हो विषयमा कसैसँग तुलना हुन्छ, होइन? अद्वितीय, कसैसँग दाज्न योग्य नै छैन तपाईँको। त्यस्तो त्याग, त्यस्तो तपस्या, त्यस्तो बलिदान गरेर उहाँले बल्ल बुद्धत्व ज्ञान लाभ गर्नुभएको, बुद्धत्व ज्ञान लाभ गर्नुभएको। यद्यपि बोधिसत्वको रूपमा उहाँले पारमिता गुणधर्महरू सम्पादन गर्दै गर्दाखेरि पनि यो लोक उद्धार गरेरै आउनुहुन्छ उहाँहरूले। तर बुद्धत्व ज्ञान लाभ गरिसकेपछि जति उपकार उद्धार गर्न सकिन्छ बोधिसत्वहरूले त्यो किसिमको उद्धार गर्न नसके तापनि यो लोकको हित सुखको लागि बोधिसत्व हुँदाखेरि नै बुद्धहरूले धेरै उपकार गरेको हुन्छ, यो लोकको उद्धार गरेको हुन्छ, लोकहरूको उद्धार गरेको हुन्छ, हैन? त्यो संसार लोकको उद्धार गर्दै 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 अन्तत बुद्धत्व ज्ञान लाभ गरेर पनि संसारको लागि परम सुख शान्ति निर्वाणको ढोका खोल्ने हो नि त, मार्ग प्रशस्त गर्ने हो नि त। त्यसैले उहाँहरूले चाहिँ तपाईँको आफ्नो शरीरका अङ्ग प्रत्यङ्गहरू दान गरेको, आफूसँग भएका धनसम्पत्तिहरू दान गरेको होइन, आफ्नो परिवार छोराछोरीहरू दान गर्छन् उहाँले, आफ्नो जहानसम्म पनि दान गर्नुपर्छ, आफ्नो ज्यान प्राणसम्म पनि अर्पण गर्नुपर्छ। बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त त्यत्तिकै कहाँ सजिलो छ र। यस्तो त्याग तपस्या र बलिदान उहाँले कसको लागि गर्नुभएको? सारा धन सम्पत्तिहरू त्यागे, आफ्ना शरीरका अङ्ग प्रत्यङ्गहरू त्यागे, आफ्ना चाहिँ तपाईँको जीवन दानसम्म गरे, अर्पणहरूसम्म गरे, आफ्नो जहान बच्चाहरूसम्म पनि त्याग गरे। कसको लागि? हैन, हाम्रै लागि भन्नु पर्यो नि त। किन? उहाँको ज्ञानबाट नै त हामी दुःखबाट मुक्त हुन्छौँ नि त, हैन? भनेपछि हामी सबै दुःखबाट मुक्त हुन चाहने प्राणीहरू हो नि त। त्यसैले हाम्रो लागि उहाँले त्यो त्याग तपस्या बलिदान गर्नुभयो नि त, त्यसको कृतज्ञ हामी हुनुपर्छ कि पर्दैन? हाम्रो लागि त्यस्तो त्याग तपस्या बलिदान गरेर प्राप्त गर्नुभएको त्यो ज्ञान, त्यो बुद्धि, त्यो विवेक, त्यो मार्ग, त्यो सत्यलाई हामीले पनि अनुसरण गर्नुपर्छ भन्ने अलिकति भए पनि त हाम्रो मनमा त्यस्तो चाहिँ कुशल चेतना उत्पन्न हुनु पर्यो। सकल प्राणीहरूमा पनि त्यस्तो कुशल चेतना त उत्पन्न हुनु पर्यो। जसले जसले उत्पन्न गरे उनीहरूले त ज्ञान प्राप्त गरे, सुख प्राप्त गरे। देवताहरूले गरे, देवताहरू पनि सुख शान्तिमा प्राप्त भए। ब्रह्माहरूले गरे, ब्रह्माहरू पनि सुख शान्तिमा प्राप्त भएर गए। भनेपछि जसले जसले खायो उसको उसको पेट भर्यो। अब जसले जसले हो यस्तो होला त्यस्तो होला भनेर हेरेर मात्र बसे उनीहरूको पेट त भर्दैन त। त्यसैले साँच्चैकै तपाईँ यो लोकमा सुख शान्ति प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँ बुद्धको शिक्षा, बुद्धको ज्ञानलाई अध्ययन गर्नुपर्छ, अभ्यास गर्नैपर्छ। जो कोहीले पनि, जो कोहीले पनि, जो कोहीले पनि साँच्चैकै तपाईँले सुख शान्ति चाहेको हो भने। किन भन्दाखेरि भगवान बुद्धको मार्ग, भगवान बुद्धको शिक्षामा बाहेक त्यो सुख र शान्ति छँदै छैन अन्य मार्ग अन्य शिक्षाहरूमा। किन भन्दाखेरि अन्य मार्ग र अन्य शिक्षामा त्यो सुख, परम सुख शान्ति भएको भए त यो लोकमा बुद्धहरू प्रादुर्भाव हुनु नै परेन नि, हुनु नै पर्ने थिएन नि। यो लोकमा त्यस्तो सुख, त्यस्तो शान्ति, सम्पूर्ण दुःखबाट मुक्ति नभएकै कारणले गर्दाखेरि सकल प्राणी मात्रहरू दुःखको सागरमा डुबिरहनु परेको हो नि त। थिए पहिला पनि दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, कस्ता कस्ता मार्गहरू, ज्ञानहरू, शिक्षाहरू थिए, नभएका होइनन्। तर ती शिक्षा, ती मार्ग, ती सत्यहरू भनेर भनिएका कुराहरूबाट सही मानेमा सुख र शान्ति दिलाउन सकेन, सक्दै सक्दैन। किन भन्दाखेरि सत्य र त्यो मार्ग, सही सत्य सही मार्ग भनेको बुद्धहरू लोकमा प्रादुर्भाव भइसकेपछि मात्रै सत्य, सही सत्य सही मार्ग यो लोकमा प्रादुर्भाव हुन्छ, यो लोकमा प्रादुर्भाव हुन्छ। त्यसैले त बुद्ध यो लोकमा प्रादुर्भाव भइसकेपछि कस्ता कस्ता ठुला ठुला विद्वान पण्डितहरूले पनि भगवान बुद्धलाई शिरोपर गर्नुहुन्छ, भगवान बुद्धलाई अनुसरण गर्नुहुन्छ, भगवान बुद्धको शरणमा जानुहुन्छ। कस्ता कस्ता विद्वान पण्डितहरू गएन। तपाईँ कालदेवल तपस्वी, भगवान बुद्ध यो लोकमा प्रादुर्भाव भएपछि कालदेवल तपस्वी आफै तपाईँको दरबारमा आउनुभएको भगवान बुद्धको दर्शन गर्नुको निमित्त। शुद्धोदन महाराजले आफ्नो तपाईँको चाहिँ त्यस्तो महान गुरु, जम्बुद्वीपको सबभन्दा श्रेष्ठ गुरु हो त्यो कालदेवल तपस्वी भनेको। तपाईँको स्वर्गमा त तपाईँको हाम्रो बारीमा गएको जस्तो जान सक्ने, स्वर्गमा उडेर जान सक्ने हैन, आकाश मार्गबाट स्वर्गमा पुग्न सक्ने कालदेवल तपस्वी। ध्यान दृष्टि यति बलियो छ उति बलियो, अष्टम ध्यानसम्म प्राप्त भएको व्यक्ति हो कालदेवल तपस्वी भनेको। त्यो समयका सबभन्दा धुरन्धर पण्डित, महापण्डित विद्वान हो उहाँ। त उहाँले यो लोकमा बुद्ध प्रादुर्भाव भए भन्ने जानेपछि, अब उहाँहरू त पण्डित हो, बुद्ध जस्तो ज्ञानी पुरुष, बुद्ध जस्तो ध्यानी पुरुष यो संसारमा अर्को हुनै सक्दैन भन्ने त्यस्ता महान पण्डितहरूलाई थाहा छ नि त, हैन? त्यस्ता पण्डितहरूलाई थाहा भएकै कारणले कालदेवल तपस्वीले भगवान बुद्धलाई भेट्न आउनुभएको थियो नि त, दर्शन गर्न आउनुभएको थियो नि त। शुद्धोदन महाराजले आफ्नो छोरो सिद्धार्थ कुमार भगवान बुद्धलाई कालदेव तपस्वीलाई ढोग्न लगाउन खोज्दाखेरि कालदेवल तपस्वीको शिर भगवान बुद्धको पाउमा परे। सिद्धार्थ कुमार भगवान बुद्धको पाउ कालदेवल तपस्वीको निधारमा पर्यो। कालदेवल तपस्वीले आफ्नो ध्यान दृष्टिले हेर्नुभयो, किन यो उल्टो हुँदैछ, यो बालकलाई, यो राजकुमारलाई मलाई ढोग्न ल्याएको यो बालकले उसको खुट्टा मैले पो ढोग्न पुगेँ त, के हो यो, कसो हो भनेर आफ्नो ध्यान दृष्टिले ज्ञान दृष्टिले हेर्दाखेरि त उहाँ त बुद्ध हुनुहुँदो रहेछ बा। अब बुद्धत्व ज्ञान लाभ गरेर यो संसारको उद्धार गर्न आएको बुद्ध भगवान पो रहेछ बा भनेर कालदेवल तपस्वीले पनि तपाईँको चाहिँ सिद्धार्थ कुमार भगवान बुद्धलाई चाहिँ के गर्नुभएको थियो? वन्दना सत्कार गर्नुभएको थियो। पण्डितहरूको स्वभाव भनेको त्यस्तो हुन्छ, सत्यलाई स्वीकार्न सक्ने क्षमता हुन्छ पण्डितहरूसँग भनेको चाहिँ। अब कालदेवल तपस्वी म यस्तो विद्वान, म यस्तो पण्डित, यस्तो बालकलाई म ढोग्छु, भर्खरै जन्मिएको यो बालक, यससँग के ज्ञान छ, यससँग के बुद्धि छ भनेर भन्नु पर्थ्यो नि त। अज्ञानीहरूले त्यस्तै भन्छ, तर ज्ञानी पण्डितहरूले आफ्नो ध्यान ज्ञान दृष्टिले हेर्दाखेरि त यो त भगवान बुद्ध हो। अहिले म जति पनि सिकेको छु, जानेको छु भने तापनि बोधिसत्व भएको बेलामा योभन्दा हजारौँ लाखौँ करोडौँ गुणा मभन्दा पनि ज्ञानी छ नि यो बच्चा, होइन र? यो बालक यस्तो छ नि त, अहिले यो जन्ममा त बुद्ध बन्छ यो भनेर तपाईँको कालदेवल तपस्वीले पनि भगवान बुद्धलाई पञ्चाङ्ग वन्दना गर्नुभएको थियो नि त। यो घटना त म तपाईँलाई बताइहाल्छु। त्यसपछि शुद्धोदन महाराजले पनि भगवान बुद्धलाई वन्दना गर्नुभएको थियो। त्यति बेला आफ्नो पिताले आफ्नो छोरो भर्खरै होइन अब जन्मिएको तपाईँको सिद्धार्थ कुमारलाई एउटा बुवाले आफ्नो छोरालाई पहिलो बार वन्दना भनेर चाहिँ त्यो चिनिन्छ त्यसलाई चाहिँ होइन। अब भर्सक बुवाहरूले छोराछोरीलाई कहाँ ढोग्छ र होइन, छोराछोरीले बुवाहरूलाई ढोग्नु पर्ने हो नि त। तर यहाँ चाहिँ के भयो त, भगवान बुद्ध भयो नि त। तपाईँको आफ्नो पिता आफ्नो माताले दिन नसकिने ज्ञान शिक्षा मार्ग सत्य दिन सक्ने छोरो भयो नि त, बुद्ध बन्ने। आफ्नो पिताले मात्रै वन्दना गर्न कहाँ हो र, संसारले शिर झुकाउन योग्य व्यक्ति हो। म एउटा राजा, चक्रवर्ती राजा, सम्राटहरूले होइन, देवराज इन्द्रले सम्म शिर झुकाउन पर्ने, सारा ब्रह्मलोकका ब्रह्माहरूले शिर झुकाउनु पर्ने यो मेरो छोरो होइन, यो साधारण व्यक्ति त होइन भनेर छोरोले पनि आफ्नो गुरुले वन्दना गरेको, आफूले वन्दना गर्नुपर्ने गुरुले वन्दना गरेको व्यक्ति भनेको साधारण हुन सक्छ? सक्दै सक्दैन नि। त्यसैले भगवान बुद्धलाई आफ्नो पिता शुद्धोदन महाराजले पहिलो बार वन्दना गरेको थियो, वन्दना गरेको थियो। त्यसैले पहिला जतिसुकै यो संसारमा पण्डितहरू छन् भने तापनि भगवान बुद्धले दिने शिक्षा, भगवान बुद्धले देखाउने मार्ग, भगवान बुद्धले प्राप्त गर्ने सत्य यो संसारमा बुद्धभन्दा पहिला कसैले पनि त्यो शिक्षा, त्यो मार्ग, त्यो सत्य प्राप्त गर्न सकेको हुँदैन, हुँदै हुँदैन। त्यस्तो मार्ग फेला नै पर्दैन हो। त्यही मार्ग फेला पार्नुको निमित्त नै यो लोकमा भगवान बुद्धहरू प्रादुर्भाव हुने हो नि त। त्यसैले कालदेवल तपस्वी भनेको विद्वान पण्डित थिए, सबै कुराहरू जानेको बुझेको थिए, तैपनि बुद्धहरू यो लोकमा प्रादुर्भाव नभएसम्म त उहाँहरू नै ज्ञानी हो, उहाँहरू नै ध्यानी हो। तर लोकमा बुद्धहरू प्रादुर्भाव भइसकेपछि सत्य मार्गको बाटो खोलिसक्यो हैन, सम्यक शिक्षाको हो अभ्यास अब सुरु हुन्छ हैन, परम सत्य अब यो संसारमा प्रादुर्भाव हुन्छ बुद्धहरू यो लोकमा प्रादुर्भाव भइसकेपछि हैन। त्यसरी चाहिँ तपाईको बुद्धहरू प्रादुर्भाव हुनु अगाडि पनि यो संसारमा शिक्षा पनि छ, मार्ग पनि छ, सत्य भनेर लिइरहेका कुराहरू पनि हुन्छन्, तर वास्तवमा ती सम्यक शिक्षाहरू, सम्यक मार्गहरू, सम्यक सत्यहरू भएको हुँदैन। बुद्धहरू प्रादुर्भाव भइसकेपछि मात्रै सम्यक धर्म, सम्यक शिक्षा, सम्यक ज्ञान, सम्यक सत्य यो लोकमा प्रादुर्भाव हुन्छ, यो लोकमा प्रादुर्भाव हुन्छ, हैन। त्यसैले चाहिँ बुद्धहरू यो लोकमा प्रादुर्भाव भइसकेपछि सही शिक्षा पनि उत्पन्न हुन्छ, सही मार्ग पनि उत्पन्न हुन्छ र परम सत्य पनि यो लोकमा प्रादुर्भाव हुन्छ, यो लोकमा प्रादुर्भाव हुन्छ। त्यसैले यो जति पनि प्रादुर्भाव भएको कारण के हो त? बुद्धहरूले आफूले 4 असङ्ख्य 1 लाख कल्पसम्म त्याग तपस्या र बलिदान गरेर आएको कारणले गर्दाखेरि यो शिक्षा प्रादुर्भाव भएको हो नि त, यो मार्ग प्रादुर्भाव भएको हो नि त, यो परम सत्य प्रादुर्भाव भएको हो नि त। जुन सत्य शिक्षा मार्गले हाम्रो जीवनमा परम सुख शान्ति दिलाउँछ, जसलाई हामी निर्वाण भनेर भन्छौँ, हैन। दुःखको सागरबाट पार तर्छौँ। भगवान बुद्धले हामीलाई धर्मको डुङ्गा प्रदान गर्नुभयो। त्यो धर्मको डुङ्गामा बसेर हामीले दुःखको सागर तर्ने हो। त्यो सागर यो संसारिक भवचक्र भनेकै दुःखको सागर हो। त्यो संसारिक भवचक्रबाट मुक्त भएर जानको लागि भगवान बुद्धले हामीलाई धर्मको डुङ्गा दिनुभयो। त्यो डुङ्गामा चढेर हामी यो दुःखमय संसारबाट पार तरेर जान सक्छौँ। अब यो दुःखमय सागर कसरी उत्पन्न भइरहेको छ त भन्दाखेरि अविद्या र तृष्णाको कारणले गर्दाखेरि यो दुःखको सागर उत्पन्न भइरहेको हो नि त। त भगवान बुद्धले यो दुःखको सागरलाई निर्मूल गर्ने, तृष्णा र अविद्यालाई क्षय गर्ने जुन शिक्षा, जुन मार्ग, जुन सत्य उहाँले चाहिँ प्राप्त गर्नुभयो, त्यही सत्य, त्यो शिक्षा, त्यो मार्गलाई नै हामीलाई मैत्री र करुणा चित्त राखेर हामीलाई दिनुभएको हो नि त। अब हामीले त्यो शिक्षालाई अनुसरण गर्नु पर्यो कि परेन? अब हामी त्यो मार्गमा हिँड्नु पर्यो कि परेन? अब हामीले त्यो परम सत्यलाई स्वीकार्नु पर्यो कि परेन? अब ल भन्नुहोस्, अब तपाईँहरू पर्यो पर्यो अनि मात्रै हैन। भगवान बुद्धको समयकालमा पनि भगवान बुद्धको शिक्षा मार्ग सत्यलाई स्वीकार्नको निमित्त सजिलो चाहिँ भएको थिएन। कहाँ हुन्छ र सजिलो? तपाईँको जुगौँ जुगदेखि कल्पौँ कल्पदेखि मिथ्या दृष्टि बोकेर आएको हामीले त्यो चिजलाई चटक्क छोड्नु पर्दाखेरि कहाँ सकिन्छ र? त्यसले भगवान बुद्धको शिक्षा, भगवान बुद्धको मार्ग, भगवान बुद्धको त्यो सत्यलाई प्राप्त गर्न सजिलो भने छैन, तर मेहनत गर्यो भने असम्भव भने पनि छैन, हैन। मेहनत गर्ने, परिश्रम गर्नेलाई त सजिलैसँग प्राप्त गर्न पनि सक्छ। त्यो शिक्षालाई अभ्यास गर्ने हो, त्यसलाई त्यहाँ हामीले अनुसरण गर्ने हो, त्यो मार्गमा हिँड्ने हो, हैन। मेहनत गरेर, परिश्रम गरेर त्यो मार्गमा निरन्तर हिँड्ने हो र भगवान बुद्धले प्राप्त गर्नुभएको त्यो परम सत्यलाई हामीले पनि प्राप्त गर्ने हो। त्यसरी प्राप्त गर्यो भने मात्रै हाम्रो जीवन पनि धन्य हुन्छ, हाम्रो जीवन पनि सुखमय हुन्छ। भगवान बुद्धको पालामा मानिसहरूले, जनताहरूले, प्राणीहरूले जसले भगवान बुद्धको शिक्षालाई धारण गरे, पालन गरे, उनीहरूको जीवन धन्य भयो, उनीहरूको जीवनमा मङ्गल भयो, कल्याण भयो। मनुष्यहरूले मात्रै होइन, देवताहरूले पनि भगवान बुद्धको शिक्षालाई अनुसरण गरे, धारण गरे, पालन गरे त देवताहरूको हो पनि कल्याण भयो, मङ्गल भयो, उनीहरूको पनि हित सुख भयो। ब्रह्माहरू आए, ब्रह्माहरूले पनि भगवान बुद्धको शिक्षालाई धारण गरे, पालन गरे, ब्रह्माहरूको पनि सुख शान्ति भयो। जबकि बुद्धको शिक्षा नहुन्जेल मनुष्यहरूले पनि सही सुख प्राप्त गर्न सकेको थिएन, देवताहरूले पनि सही सुख प्राप्त गर्न सकेको थिएन र ब्रह्माहरूले पनि सही सुख प्राप्त गर्न सकेको थिएन नि त्यति बेला। त जब भगवान बुद्ध यो लोकमा प्रादुर्भाव भए, भगवान बुद्धले सधर्म देशना गर्नुभयो, यो शिक्षा, यो मार्ग, यो सत्य भनेर जुन शिक्षा दिनुभयो त्यो शिक्षालाई मनुष्य, देवता र ब्रह्माहरूले धारण पालन जसले गरे उनीहरूको जीवन कल्याण भयो, मङ्गल भयो। यो त प्रमाणित भएर गइसकेको विषय हो नि त। र अहिले पनि हामीले यो शिक्षा, यो धारणा, यो सत्य, यो मार्गलाई अपनाउने हो भने हाम्रो पनि कल्याण हुन्छ र भविष्यमा आउने जति पनि छन् हैन, उनीहरूले पनि त्यो शिक्षालाई धारण पालना गर्यो भने उनीहरूको पनि कल्याण हुन्छ, उनीहरू पनि मङ्गल हुन्छ। त्यसैले चाहिँ उहाँको त्याग, तपस्या र बलिदान भनेकै हाम्रो लागि हो, तपाईँको लागि हो, मेरो लागि हो, उहाँको लागि हो, उहाँको लागि। त्यस्तो त्याग, तपस्या, बलिदान कसैले तपाईँको लागि गर्नै सक्दैन, गर्दा पनि गर्दैन, गर्न पनि सक्दैन। त्यस्तो हो उपासक उपासिका है। त्यसैले चाहिँ हामीले उहाँको त्याग, तपस्या र बलिदानको सम्मान गरेर के रहेछ त उहाँको सत्य, के रहेछ उहाँको मार्ग, के रहेछ उहाँको चाहिँ शिक्षा भनेर यसो हामीले चाखेर चाहिँ हेर्नुपर्छ है उपासक उपासिका। जो कोहीले पनि चाखेर हेर्नुहोस्, यो धर्मलाई तपाईँ आफैले चाखेर हेरेर यस्तो छ भन्न सक्नुहुन्छ। तपाईँले नुन खायो भने नुनिलो नै हुन्छ, मैले नुन खायो भने नुनिलो हुन्छ, अरूले नुन खायो भने नुनिलो हुन्छ, उसले नुन खायो भने, चिनी खायो भने त्यस्तै हुन्छ, जे खायो भने त्यस्तै हुन्छ, स्वाद त त्यही हो। त धर्म, उहाँको शिक्षा, उहाँको मार्ग, उहाँको सत्यलाई जसले स्वीकार्छ उसको जीवनमा मङ्गलै हुन्छ, कल्याणै हुन्छ, उसको जीवनमा जय नै हुन्छ। किन धर्मको स्वभावै मङ्गल गर्ने, कल्याण गर्ने, जय गर्ने हुन्छ नि त। भगवान बुद्धको शिक्षा पनि त्यही हो। त्यसैले जसले जीवनमा मङ्गल चाहेको हुन्छ, सुख चाहेको हुन्छ, शान्ति चाहेको हुन्छ र सम्पूर्ण दुःखबाट मुक्ति चाहेको हुन्छ, सम्पूर्ण प्राणीहरूले भगवान बुद्धको शिक्षालाई अवश्यमेव धारण गर्नै पर्छ, पालन गर्नै पर्छ, पालन गर्नै पर्छ। त्यसैले पनि तपाईँ हामीले बुझ्नुपर्ने के हो त भन्दाखेरि, मैले सुख चाहेको हो भने मैले यो धर्मलाई धारण गर्नुपर्छ, पालन गर्नुपर्छ। मेरा परिवारहरू, प्रियजनहरू जति पनि छन् उहाँहरूलाई पनि म त्यो सुख शान्ति दिन चाहन्छु भनेर तपाईँ चाहनुहुन्छ भने ती प्रियजनहरूलाई पनि भगवान बुद्धको धर्म आफैले अनुसरण गर्नको लागि तपाईँले प्रेरणा दिनुपर्छ, उत्साह दिनुपर्छ, उहाँहरूलाई तपाईँले घचघच्याउनुपर्छ। यदि तपाईँले साँच्चैकै आफ्ना प्रियजनहरू छन् भने उहाँहरूको सुख शान्ति त पक्कै चाहेको होला। सही मानेमा सुख शान्ति चाहनुहुन्छ भने उहाँहरूलाई पनि त्यो धर्मको अभ्यास गर्न लगाउनुहोस्, उहाँहरूलाई पनि त्यो मार्गमा हिँड्न लगाउनुहोस्, उहाँहरूलाई पनि त्यो सत्य प्राप्तिको लागि अध्ययन र अभ्यास गर्न लगाउनुहोस्। तपाईँका प्रियजनहरूले त्यो चिज प्राप्त गर्यो भने तपाईँलाई अवश्यमेव साधुकार नै दिनेछ। ओहो, मेरो मित्रले, मेरो प्रियजनले मलाई चाहिँ यस्तो अवस्थामा पुर्याइदियो, धन्य रहेछ भनेर तपाईँ पनि धन्यको पात्र हुनुहुनेछ, धन्यवादको पात्र होइन हुनुहुनेछ, होइन। त्यसैले उपासक उपासिकाहरू, बुद्धहरू यो लोकमा प्रादुर्भाव भएकै सकल प्राणी मात्रहरूको हित सुखको लागि हो भन्ने कुरालाई हामीले जानेर बुझेर आफू पनि हित सुख हुन चाहनुहुन्छ र आफ्ना ज्ञाति बन्धु इष्टमित्र होइन साथीभाइहरूलाई पनि हित सुख दिलाउन चाहनुहुन्छ भने तपाईँले अन्ततः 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 भगवान बुद्धकै शिक्षालाई तपाईँले धारण गर्नुपर्छ, पालन गर्नै पर्छ। र अहिले बुद्ध जयन्ती नजिक आइरहेको छ, भगवान बुद्धको गुण स्मरण गर्ने समय नजिकै छ, अरूलाई गुण स्मरण गर्नको निमित्त प्रेरणा दिने समय पनि नजिकै आइरहेको छ। हुन त जहिले पनि प्रेरणा दिए पनि हुन्छ, तर जन्म जयन्तीको उपलक्ष्यमा हामीले विभिन्न कार्यक्रमहरू गर्दै गर्दाखेरि सबैलाई त्यो हेतु जुडाउनको निमित्त सजिलो हुन्छ, सजिलो हुन्छ नि त उपासक उपासिकाहरू, होइन। उहाँले तपाईँको 4 असङ्ख्य 1 लाख कल्पसम्म जन्म लिएर संसारिक बहुचक्र घुमेर उहाँले पुण्य धर्म सम्पादन गरेर बुद्धत्व प्राप्त गर्नुभएको हो। त्यत्तिकै ख्याल ख्यालमा प्राप्त गरेको कहाँ हो र, होइन। यसरी तपाईँको पारमिता गुणधर्महरू सम्पादन गरेर 4 असङ्ख्य 1 लाख कल्प बिताएर यो संसारप्रति मैत्री करुणा राखेर उहाँले जुन प्राप्त गर्नुभएको बोधि ज्ञान छ, त्यो सकल प्राणी मात्रहरूको लागि धर्मचक्र प्रवर्तनको रूपमा उहाँले चाहिँ धर्महरू प्रचार प्रसार गर्नुभयो, जसले गर्दाखेरि सकल प्राणी मात्रको हित सुख भयो। र अहिले पनि उहाँको धर्म देशनाहरू जीवित नै छन्, उहाँको शासन जीवित नै छन् र अहिले पनि ती धर्महरू हामी भन्तेहरूको मुखबाट सुन्न सक्छौँ, किताबहरूबाट पढ्न सक्छौँ, होइन। यी चिजहरूबाट हामीले उपलब्ध भएको यो धर्मलाई साँच्चैकै हृदयमा धारण गरेर पालन गरेर हामीले चाहिँ यो जीवनलाई सुख शान्ति दिन चाहनुहुन्छ भने यही मार्ग हो, यही सत्य हो, यही शिक्षा हो, यही शिक्षा हो। त्यसैले उपासक उपासिकाहरू, बुद्धहरू भनेको यो संसारमा सितिमिति उत्पन्न हुँदैन। बुद्धहरू लोकमा प्रादुर्भाव हुनु पनि असाध्यै दुर्लभ हो। यो दुर्लभ स्वामित्व हामीले प्राप्त गरिरहेका छौँ। कहाँ त्यसरी चाहिँ सजिलैसँग बुद्धहरू यो लोकमा प्रादुर्भाव हुन्छ त? हुँदै हुँदैन, हैन? त बुद्ध यो लोकमा प्रादुर्भाव भएको यो बुद्ध शासनमा हामी जन्म लिन पाइरहेका छौँ भनेपछि यो हाम्रो लागि कस्तो सौभाग्यको विषय हो। बुद्धको शिक्षालाई सजिलैसँग अनुसरण गर्न पाइरहेका छौँ, सुख र शान्ति प्राप्त हुने विचार पनि हृदयमा गर्न पाइरहेका छौँ। कस्तो सौभाग्य लिएर आएका रहेछौँ हामीले त। ल हेर्नुहोस् त, अब यस्तो सौभाग्यलाई तपाईँले लात मार्ने हो भने त तपाईँ दुर्भाग्य नै हुन्छ फेरि, होइन? त्यस्तो भाग्य बोकेर आएर पनि तपाईँले त्यसलाई लात मार्नुभयो भने भाग्यलाई लात मार्ने व्यक्तिको पनि जिन्दगीमा कहीँ सुख हुन्छ, कहीँ शान्ति हुन्छ? हुँदैन। त्यसैले बुद्ध शासन यो लोकमा भइरहेको बेलामा बुद्ध शिक्षालाई अनुसरण नगर्नु त लात मार्नु जस्तै हो नि त। बुद्ध शिक्षाको मार्गमा नहेर्नु त आफ्नै भाग्यमाथि लात मार्नु जस्तै भएन र। बुद्धको त्यो परम सत्यलाई प्राप्त गर्नको निमित्त अध्ययन अभ्यास नगर्नु भनेको आफ्नै भविष्यमाथि लात मार्नु भएन र, आफ्नै भाग्यमाथि लात मार्नु भएन र। तपाईमा त्यो भाग्य छ नि, त्यो भाग्य तपाईँकै कर्मले प्राप्त गरेको भाग्य, कसैले लेखेर दिएको भाग्य होइन नि। भाग्य भनेको कसैले लेखिदिँदैन उपासक उपासिका, आफ्नै कर्मको मसीले लेख्ने हो। त्यो भाग्य लेखेको हो भने पनि आफ्नै कर्मको मसीले लेख्ने, कसैले लेखिदिँदैन। तपाईँले भन्नुहोला चित्रगुप्तले लेख्यो, यो गुप्तले लेख्यो, अब त्यो गुप्त गुप्तको कुरा के गर्ने होइन, नामै गुप्त छ, गुप्तको रूपमा अदृश्य होइन, गुप्तै छ, थाहै नभएको कुराहरू गुप्त। त्यसैले चाहिँ कर्मले लेख्छ तपाईँको भाग्य पनि। अब हामीले पूर्वजन्ममा कस्तो कस्तो चाहिँ कुशल कर्महरू गरेर आयो होला, त्यो कर्मको आनुभावले भगवान बुद्धको शासन भएको समयमा हाम्रो मनुष्य भएर जन्म लिन पायो। हेर्नुहोस् है, मनुष्यहरूको लागि त दान, शील, भावनादि कुशल कर्म गर्ने अपार मौकाहरू मिलिएको हुन्छ। यो एउटा चाहिँ सौभाग्य हो नि त। अब यस्तो सौभाग्य लिएर आएको मान्छेहरूले पनि बुद्ध शासनलाई अँगाल्न सकेन, बुद्ध शिक्षा अनुसार चाहिँ जीवनयापन गर्न सकेन, बुद्धले देखाउनु भएको ज्ञान, शिक्षा, मार्ग र सत्यलाई प्राप्त गर्ने कुनै तपाईँले अध्ययन अभ्यास गर्नु भएन, प्रयास गर्नु भएन भने त्यस्तो ठुलो सौभाग्य लिएर आएको मान्छेले पनि, त्यो सौभाग्यशाली व्यक्ति पनि तपाईँले सदुपयोग, त्यो सौभाग्यलाई तपाईँले सदुपयोग गर्न सकेन भने तपाईँले आफ्नै भाग्यमाथि लात मारेको भएन र? भयो नि त। त्यसैले चाहिँ हामीले त्यस्तो सौभाग्य बोकेर आएका छौँ भने त्यो सानो तिनो मेहनत, परिश्रम र पुण्यले बोकेर आएको सौभाग्य पनि होइन, यो ठुलै मेहनत परिश्रम गरेर बोकेर आएको सौभाग्य हो भने यो सौभाग्य, यो जीवनलाई हामीले सदुपयोग गरौँ। के को लागि? सुख र शान्तिको लागि सदुपयोग गरौँ। र सुख र शान्तिको त्यो मार्ग, त्यो शिक्षा, त्यो सत्य कहाँ पाइन्छ? भगवान बुद्धको शासनमा पाइन्छ। त्यसैले भगवान बुद्धको शासन हामीले अहिले प्राप्त पनि गरिसक्यौँ र त्यो शासनमा अब गर्नुपर्ने कर्म धर्म हामीले गर्नु पर्यो। शरीर वचन मनबाट कुशल कर्म कुशल धर्म गर्न सकियो भने त हामी पनि शासनिक अंशियार बन्छौँ। र शासनिक अंशियार भनेको बुद्ध शासन भएको बेलामा तपाईँले अध्ययन अभ्यास गर्यो भने शासनिक अंशियार बन्न सक्छ, यानि कि श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त भएर जान सक्छ। बुद्ध शासन लोप भएर गएको बेलामा तपाईँले जतिसुकै अभ्यास गरे पनि, जतिसुकै अध्ययन गरे पनि तपाईँ श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त भएर जान सक्दैन है। शासनको महत्त्व भनेको त्यो हो। शासनभन्दा बाहिर शासन लोप भएर गइसकेपछि तपाईँले तपाईँको यो शिरै तपाईँको घोत्ते पनि तपाईँले अंशियार बन्न सक्दैन, तपाईँको चाहिँ दुःखबाट मुक्त हुन सक्दैन। हेर्नुहोस् है, मेहनत त मेहनतै गरेको हो, तैपनि मेहनत गर्दाखेरि पनि सही ठाउँमा परेन भने त्यो मेहनत खेर जान्छ, निराशा आउँछ, त्यहाँ निराशा तपाईँको उत्पन्न हुन्छ नै। किन भन्दाखेरि परिणाम निस्किने गरी काम भएन नि त्यहाँ। त्यसैले अहिले त हामीले मेहनत गर्यो, परिश्रम गर्यो, अध्ययन गर्यो, अभ्यास गर्यो भने त अहिलेको यो बुद्ध शासन चलिरहेको यो समयमा हामीले त साँच्चैकै भन्ने हो भने मार्गफल निर्वाण धर्म प्राप्त गर्न सकिन्छ, सकिन्छ। तपाईँको चाहिँ यो शासन चलिरहेको बेलामा त्यो अध्ययन अभ्यास गरियो भने सकिन्छ। शासन नभएको ठाउँमा, शासन नभएको बेलामा, शासनभन्दा बाहिर हामीले जतिसुकै तपाईँको अध्ययन अभ्यास गरोस् न, उसले चाहिँ श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त फल प्राप्त गर्न सक्दै सक्दैन, सक्दै सक्दैन। अब हाम्रो लागि त हेर्नुहोस् न कति सुवर्ण अवसर छ बाबा, श्रोतापन्न बन्ने कि सकृदागामी बन्ने कि अनागामी बन्ने कि अरहन्तै भएर जाने कि, अरे बापरे, हाम्रो लागि त सुवर्ण अवसर, सुवर्ण अवसर होइन तपाईँको खुल्यो खुल्यो खुल्यो, सुवर्ण अवसर खुल्यो। के को लागि खुल्यो? शासनिक अंशियार बन्ने सुवर्ण अवसर खुल्यो भनेर तपाईँले चाहिँ विज्ञापन गरे पनि भयो। साँच्चैकै भनेको तपाईँ विज्ञापन गरे पनि भयो। अब साँच्चै कसैले चाहिँ तपाईँको सुख शान्तिको मार्ग खुल्यो भनेर भन्ने हो भने, कसैलाई त्यो सुख र शान्ति चाहेको हो भने हामीले भगवान बुद्धको शिक्षालाई अनुसरण गर भनेर भने मात्र पुग्छ। उसलाई भगवान बुद्धको शिक्षा पालना धारणा गर्नको निमित्त प्रेरणा दिए मात्रै पनि पुग्छ। साँच्चैकै उसले अध्ययन गर्यो, अभ्यास गर्यो भने उसले पनि निर्वाण धर्मलाई साक्षात्कार गर्नु सक्छ। त्यसैले उपासक उपासिकाहरू, हामीले साँच्चैकै पहिलाको जन्ममा पुण्य गरेर आएका रहेछौँ। त्यो पुण्यको आनुभावले आज हामीले बुद्ध शासन हामीलाई प्राप्त भयो। बुद्ध शासन मात्रै प्राप्त भएको होइन, हामीले सधर्म श्रवण गर्ने पनि अवसर प्राप्त भयो। सधर्म श्रवण गर्ने अवसर मात्रै होइन उपासक उपासिकाहरू, दान गर्ने, शील पालना गर्ने, ध्यान भावना गर्ने पनि अवसर हामीलाई जोडेको छ। अरे बाप्रे, यो सारा दानशील भावनादि कुशल कर्मले तपाईँको हृदयमा भएको लोभ द्वेष मोहरूपी क्लेशलाई निर्मूल गरेर तपाईँलाई शुद्ध परिशुद्ध विशुद्ध बनाइदिन्छ। त्यहाँबाट न हो तपाईँले निर्वाण धर्मलाई साक्षात्कार गर्ने। त्यस्तो अवसर हामीलाई जोडेको बेलामा पनि त्यो अवसरको सदुपयोग गर्न सकेन भने तपाईँ जस्तो अभागी यो संसारमा को हुन सक्छ र? ल हेर्नुहोस् त। त्यसैले उपासक उपासिकाहरू, आफूले आफूलाई भाग्यमानी बनाउने कि अभागी बनाउने कि सौभाग्यशाली बनाउने कि अभाग्यशाली बनाउने, यो हाम्रो हातमा हो, हातमा हो। कसैले तपाईँको भाग्य कोरिदिने होइन, तपाईँले कसैले भाग्य तपाईँको मेटिदिने पनि होइन। तपाईँको कर्म र धर्मले तपाईँको भाग्य कोर्ने हो, तपाईँकै कर्म र धर्मले तपाईँको भाग्य मेटिने हो नि त। त्यसैले चाहिँ हाम्रो हातमा रहेको यो विषयलाई अरूसँग छ भनेर मानेर जानेर तपाईँको अरूको अगाडि हात जोडेर, अरूको पाउ परेर, अरूको कृपा लाग्ला भनेर तपाईँको अरूको नाना थरीकाको हो चापलुसी गरेर तपाईँले चाहिँ परम सुख शान्ति निर्वाण प्राप्त गर्न सक्दैन। तपाईँको आफ्नै हातमा भएको चिजलाई तपाईँले अध्ययन गर्ने हो, अभ्यास गर्ने हो, परिश्रम गर्ने हो, धर्म गर्ने हो, कर्म गर्ने हो। तपाईँले आफ्नो भाग्य आफैले कोर्ने हो। कस्तो भाग्य तपाईँलाई चाहिन्छ? त्यो भाग्य कोर्ने भनेको तपाईँको कर्मले कोर्ने हो नि त, कसैले कोर्छ? त्यसैले तपाईँको कर्म सुधार्नुहोस्, तपाईँको भाग्य सुध्रिन्छ। कर्मलाई तपाईँले उत्कृष्ट बनाउनुहोस्, तपाईँको भाग्य उत्कृष्ट हुन्छ। तपाईँको कर्मलाई असल बनाउनुहोस्, कुशल बनाउनुहोस्, तपाईँको भाग्य पनि असलै हुन्छ, कुशलै हुन्छ, त्यसमा त दुई मत छँदै छैन। अत्ताय अत्तनो नाथ हो, होइन? आफ्नो मालिक आफै बन्नुहोस्। त्यो शिक्षा भगवान बुद्धले हामीले प्रदान गर्नुभएको छ उपासक उपासिकाहरू। त्यसैले भगवान बुद्धहरू यो लोकमा प्रादुर्भाव हुनुभएको भनेको तपाईँलाई दास बनाउनु होइन, तपाईँलाई मालिक बनाउनको लागि भगवान बुद्धले यो लोकमा प्रादुर्भाव हुनुभएको हो। भगवान बुद्धले मैत्री करुणा राखेर शिक्षा दिनुभएको हो। भगवान बुद्धले मैत्री करुणा राखेर त्यो मार्ग प्रशस्त गर्नुभएको हो। कसैको दास बन्नको लागि होइन, आफ्नो मालिक आफै बन्नको लागि। हामीमा त्यो क्षमता पनि छ, त्यो क्षमता छँदा छँदै पनि कसैको दास बनेर हामीले जीवनयापन गर्छौँ भने तपाईँले आफ्नो भाग्यमाथि आफैले लात मारिरहेको भयो, बुझ्नुभयो नि त। त्यसैले अहिले हामी चाहिँ यो बुद्ध जयन्तीसम्मको यो समय जुन चाहिँ 10 दिनको अवधि छ, 10 दिनसम्म हामी भगवान बुद्ध लीलाको बारेमा हामी चाहिँ देशना गर्छौँ, 10वटा देशनाहरू गर्छौँ। बुद्ध जीवनी सम्बन्धी विभिन्न घटनाहरू, बुद्ध जीवनी सम्बन्धी विभिन्न महत्त्वपूर्ण विषयहरू, माथि हामी चाहिँ प्रकाश पार्छौँ। कसरी बुद्धहरू लोकमा उत्पन्न हुन्छ, कसरी बुद्धहरूले ज्ञान प्राप्त गर्नुहुन्छ र बुद्धहरूले ज्ञान प्राप्त गरेपछि यो संसारको कसरी उद्धार गर्नुहुन्छ आदि इत्यादिको बारेमा हामी देशना गर्ने नै छौँ। तर आजको लागि चाहिँ यति नै गर्नु पर्ला। 9 पनि बजिसकेको छ। उपासक उपासिकाहरू सबैको जे होस्, मङ्गल होस्, कल्याण होस्। बुद्ध जयन्ती नजिकै छ है। हाम्रो श्री सिद्धि मङ्गल बुद्ध विहारमा पनि बुद्ध जयन्ती धुमधामले मानिन्छ। त्यसले सबैलाई तपाईँको बुद्ध जयन्तीको अवसरमा हामी चाहिँ कार्यक्रमहरू गर्दै गर्दाखेरि सहभागी भएर पुण्य सञ्चित पनि गर्न सक्नुहुन्छ। र बुद्ध जयन्ती नहुन्जेल हामी बुद्धको बारेमा यसरी नै देशनाहरू गर्छौँ। सुन्नुहोला, बुद्धलाई अझै चिनौँ, जानौँ, भगवान् बुद्धको शिक्षालाई जानेर चिनेर त्यसलाई अध्ययन गरौँ, अभ्यास गरौँ भन्दै आजको देशना मैले यहीँ टुङ्गाएँ। भवतु सब मङ्गलं। र अन्तमा यो पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूले श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। त्यो श्रद्धा दानलाई एकचोटि अनुमोदन गरिहालौँ। आज वैशाख 18 गते क्या भाजु सिद्धार्थ साईको जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ भोजन दान को लागि रु 2000 श्रद्धा दान व्यक्त गरी पठाएको छु भनेर हाम्रा श्रद्धालु उपासक लीला बहादुर साई किर्तिपुरबाट लेख्नुहुन्छ। र उहाँको आज छोराको जन्मदिन, सिद्धार्थ नै रहेछ उहाँको छोराको नाम पनि है। उहाँको सिद्धार्थ छोराको जन्मदिनको उपलक्ष्यमा उहाँको शुभकामना, मङ्गलकामना, जीवनमा उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँले श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। उहाँ यो पुण्यको आनुभावले सिद्धार्थ साई किर्तिपुरलाई जन्मदिनको उपलक्ष्यमा शुभकामना, यो पुण्यको आनुभावले जीवनमा मङ्गल होस्, कल्याण होस्, जे होस् भनेर सम्पूर्ण परिवारजनमा पनि सुख शान्तिको कामना गर्दै साधु अनुमोदन पनि व्यक्त गर्न चाहन्छु। भवतु सब मङ्गलं। र यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ, सबिना शाक्य उपासिका। उहाँले चाहिँ यो म्यानमारको अर्थक्वेकको लागि भनेर, राहतको लागि भनेर बुबा बुद्धरत्न शाक्य, आमा शर्मिला शाक्यबाट रु 10,000 र बहिनीहरू निलु शाक्य, निलम शाक्यबाट तपाईँको 1000 2000 गरेर सत्य शाक्य, सबिना शाक्य, सादिक शाक्य परिवारबाट रु 6000, प्रतीक शाक्यबाट रु 1000 गरी जम्मा 20,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। हाम्रा उपासिका सबिना शाक्य, उहाँ हाम्रो त्रिबोधि सदस्य, क्रियाशील सदस्य पनि हुनुहुन्छ। मासिक रूपमा धर्मदान प्रदान गर्दै आउनुभएकी उपासिका पनि हो। र अहिले चाहिँ अब विभिन्न स्थानहरूबाट यो चाहिँ राहतको लागि सङ्कलन भइरहेको छ। भिक्षु महासङ्घबाट पनि सङ्कलन भइरहेको छ। हाम्रो जुमबाट पनि हाम्रा जुम सदस्यहरू होइन, त्रिबोधि होइन, त्रिबोधि समूहबाट पनि धेरै उपासक उपासिकाहरूले सङ्कलन को लागि यो श्रद्धादान पठाउँदै गरिरहेको छ होइन। अब केही केही उपासक उपासिकाहरू आफ्नो नजिकको बिहारमा गएर पनि तपाईँहरूले चाहिँ श्रद्धा दान व्यक्त गर्न सक्नुहुन्छ है। त्यो पनि तपाईँहरूले जानकारीको लागि भनेर भनिएको छु। हाम्रो त्रिबोधि सदस्यहरूले पनि श्रद्धा दान व्यक्त गर्न सक्नुहुन्छ। अब कसै कसैले चाहिँ भिक्षु महासङ्घको सिधै भिक्षु महासङ्घमा श्रद्धा दान गरे पनि भइहाल्यो होइन। अब कति बिहारहरूले, कति संस्थाहरूले पनि यो चाहिँ अब लुम्बिनी, बुटवल, पाल्पामा पनि विभिन्न स्थानहरूमा त्यो राहतहरू सङ्कलन भइरहेको छ। त्यहाँ पनि सम्पर्क गरेर तपाईँहरूले श्रद्धा दान व्यक्त गरेर करुणा चित्तको विकास गर्न सक्नुहुन्छ। र उहाँ सबिना लगायत उहाँका सम्पूर्ण परिवारहरूलाई धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद। यो पुण्यको आनुभावले तपाईँहरूको जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि होस् र जीवनमा यस्तो हो यो भूकम्प रूपी दुःखहरू तपाईँको जीवनहरूमा पनि कहिले नपरोस् भनेर पनि सुआशिष व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो एकजना अर्का उपासिका हुनुहुन्छ, हेराकाजी शाक्य उपासकले पनि वैशाख महिनाको त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि मासिक सदस्यता, उहाँ पनि हाम्रो क्रियाशील सदस्य हुनुहुन्छ, त्रिबोधि क्रियाशील सदस्य। वैशाख महिनाको रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। हेराकाजी शाक्य सैबु भैँसेपाती एल भनेर उहाँलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु है।
अनि त्यस्तै गरी शोभा मानन्दर उपासिका पनि हुनुहुन्छ। उहाँ शोभा मानन्दर उपासिका पनि हाम्रो त्रिबोधि क्रियाशील सदस्य हुनुहुन्छ। उहाँ पनि मासिक रूपमा श्रद्धा दान व्यक्त गर्दै आउनुभएको उपासिका पनि हो। उहाँ चाहिँ ससान काठमाडौँमा बस्नुहुन्छ है। पहिला त बिहारमा निरन्तर आइरहनु भएको पनि छ। उहाँको परिवारहरू पनि बेला बखतमा भोजन दानहरू गर्न आउने हैन, श्रद्धा दान व्यक्त गर्न आउने उहाँको उपलक्ष्य अवसरहरूको अवसरमा। र साथसाथै त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि पनि मासिक सदस्यता धर्मदान स्वरूप वैशाख महिनाको रु 1000 धर्मदान पनि उहाँले श्रद्धा व्यक्त गरी पठाउनु भएको छ। शोभा मानन्धर लगायत उहाँका सम्पूर्ण परिवारहरूलाई पनि यो पुण्यको आनुभावले हित सुख मङ्गल कल्याण जे होस् भनेर पनि स्वाशिष व्यक्त गर्न पनि चाहन्छु है। अनि त्यसपछि यहाँ अरू पनि बाँकी छन्। अरू उपासिकाहरूको सन्दर्भमा हिजो मैले एकजना उपासिकाले पठाउनु भएको हाम्रो स्मृति शाक्य उपासिकाको उहाँको चाहिँ स्थिरमणि बज्राचार्य उहाँको बुबाको पुण्यतिथिमा उहाँले परित्राण पाठ गराउनु भएको थियो। हिजो चाहिँ अन्यथा हुन गएकोमा क्षमा प्रार्थी पनि छौँ र उहाँको सम्पूर्ण परिवारहरूको पनि सुमङ्गल कामना गर्दै उहाँले हिजो परित्राण पाठ गर्ने हैन र चाहिँ तपाईको भोजन दान गर्ने श्रद्धा व्यक्त गर्नुभएको थियो। त्यसैले चाहिँ हिजोको उहाँको परित्राण उहाँको भोजन दानको आनुभावले उहाँको पिता बुबा हैन स्थिरमणि बज्राचार्य अक्षय तृतीयको दिनमा दिवंगत हुनुभएको रहेछ र एक वर्षको पुण्यतिथि परेको उपलक्ष्यमा उहाँको बुवालाई पनि सुगति निर्वाण कामना पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी यहाँ चाहिँ अरू पनि उपासकहरू पनि छन्। यहाँ चाहिँ यो हाम्रो सोना शाक्य उपासिकाले पनि यो 2082 साल वैशाख महिनाको श्रद्धा दान स्वरूप भनेर रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ त्रिबोधि विपश्यना ध्यान केन्द्रको निर्माणको लागि। उहाँ पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ र सोना शाक्य उपासिकालाई पनि धेरै धेरै साधुवाद र सम्पूर्ण परिवारहरूमा सुख शान्तिको कामना पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ, हाम्रो क्रियाशील सदस्य नै हुनुहुन्छ, त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि 2082 साल वैशाख महिनाको श्रद्धा दान भनेर पूर्ण शोभा ताम्राकार महाबौद्धहरू 1000, विश्व ताम्राकार महाबौद्धहरू 1000, सिटु तुलाधर असनबाट रु 1000 गरी जम्मा 3000 श्रद्धा दान व्यक्त गरी वैशाख महिनाको श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो रत्न शोभा शाक्य उपासिका हुनुहुन्छ। उहाँले चाहिँ थुप्रै उपासक उपासिकाहरूलाई चाहिँ समेटेर त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि उहाँहरूको समूहबाट नै निरन्तर रूपमा चाहिँ मासिक श्रद्धा दान व्यक्त गर्दै क्रियाशील सदस्य भइरहनु भएको छ। अहिले पनि उहाँले पठाउनु भएको छ विमला बज्राचार्य वैशाख महिनाको है रु 1-1 हजारको दरले। विमला बज्राचार्य रु 1000, रिता महर्जन रु 1000, रत्नशोभा शाक्य रु 1000, रेशमा शाक्य रु 1000, नवीना शाक्य श्रेष्ठ रु 1000, विजयलक्ष्मी शाक्य रु 1000, केशरी बज्राचार्य रु 1000, कुलशोभा शाक्य रु 1000, प्रतिमा बज्राचार्य रु 1000, शर्मिला धाख्वा रु 1000, पल्लवी शाह धाख्वा रु 1000, विमला कंसाकार चैत्र वैशाख महिनाको रु 2000, इन्दु बज्राचार्य रु 1000 वैशाख महिनाको, सुमना शाक्यको चैत्र वैशाख महिनाको रु 2000, उमा मानन्दर एक वर्षको भनेर चाहिँ हाम्रो उमा मानन्दर उपासिका पनि हुनुहुन्छ। उहाँ पनि हाम्रो क्रियाशील सदस्य नै हुनुहुन्छ र 2082 सालको एक वर्षको एक मुस्त नै उहाँले पठाउनु भएको छ रु 12,000 लक्ष्मी देवी बज्राचार्य वैशाख महिनाको रु 1000 गरेर जम्मा 29,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरू सम्पूर्ण टिमलाई चाहिँ विशेषतः हाम्रो रत्नशोभा शाक्य उपासिकाले यो पठाइरहनु भएको छ, हरेक महिनामा पठाउनुहुन्छ है। उहाँहरूको सम्पूर्ण टिम ग्रुपलाई नै मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु है। उहाँहरू चाहिँ निरन्तर क्रियाशील सदस्य भएर त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि श्रद्धा दान व्यक्त गर्दै आउनु भएको छ र यो वर्षको वैशाख महिनादेखि पनि पुनः उहाँहरूले क्रियाशील सदस्य भएर श्रद्धा दान व्यक्त गर्ने क्रमलाई अगाडि सार्नु भएको छ। मुरी मुरी साधुवाद छ। यो पुण्यको आनुभावले जे जति उपासक उपासिकाहरू श्रद्धा दान व्यक्त गर्नुभएको छ उहाँहरूको जीवनमा हित सुख मङ्गल कल्याण जे होस्, उन्नति प्रगति अभिवृद्धि होस् हैन, आर्थिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा र धार्मिक रूपमा सम्पूर्ण सम्पत्तिहरू प्राप्त गर्न सकोस् भनेर पनि शुभाशिष व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ पोखराबाट, परियति बुद्ध विहार पोखरा कार्य समिति सदस्यबाट अलिकति म्यानमारको लागि यो राहत प्रदान गर्नको लागि है उहाँले चाहिँ लीलबहादुर बुढा मगर बिहार उपाध्यक्षबाट 1500, नारायण गुरुङ बिहारको सहकोषाध्यक्षबाट 3000 भनेर 4500 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। हाम्रो लीला गुरुङ उपासिका पोखराबाट पनि उहाँ पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ। उहाँले निरन्तर चाहिँ विभिन्न कार्यक्रमहरूमा पनि साथ सहयोग दिँदै आउनुभएको छ। ध्यान केन्द्र निर्माणको लागि पनि अहिले राहत वितरणको कार्यमा पनि उहाँले साथ सहयोग दिनुभएको छ। उहाँलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। धेरै धेरै साधुवाद छ है। अनि त्यस्तै गरी हाम्रा चाहिँ अरू उपासक उपासिकाहरूको पनि यहाँ चाहिँ छ जस्तो छ है। यहाँ चाहिँ केही छुटपुट भइरहेको भए त भन्तेलाई खबर गर्नु होला हैन। र आजको लागि चाहिँ यति नै गरौँला। भोलि पर्सि पनि निरन्तर तपाईहरूको साधु अनुमोदन गर्दै जाउँला। आजको लागि चाहिँ यति नै। सबैलाई पुनः एकपल्ट त्रिबोधि विपश्यना ध्यान केन्द्रप्रति श्रद्धा आस्था गौरव राखेर जुन श्रद्धा दान व्यक्त गरी क्रियाशील सदस्य भइरहनु भएको छ, सम्पूर्ण उपासक उपासिकाहरूलाई मुरी मुरी साधुवाद छ। मनकारी दानी दाताहरूको जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर पनि शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। र अन्य कार्यक्रमहरूमा पनि विभिन्न रूपमा साथ सहयोग दिइरहनु भएका सम्पूर्ण उपासक उपासिकाहरूमा पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। र अन्तमा अब पुण्यानुमोदन गरौँ। आजको सम्पूर्ण पुण्यलाई एक मुष्ट हामीले बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि, देवता मनुष्य र सकल प्राणी मात्रहरूको लागि पनि हित सुख कामना गरेर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा धर्मदेशना श्रवण गरी पुण्य सञ्चित गरिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूमा पनि हित सुखको कामना गर्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। भोलि पर्सि फेरि फेरि भेटौँला, अवश्य पनि जोड्दै गरौँला होइन। अहिले हामी बुद्ध लीला, बुद्ध जीवनी, बुद्ध शिक्षा, बुद्ध मार्ग, बुद्धको सत्य धर्मको बारेमा हामी व्याख्या गर्दै जाउँला। आजको लागि यति नै। पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।